सरकारले सार्वजनिक शिक्षामा आमूल परिवर्तन ल्याउने लक्ष्यसहित राष्ट्रिय प्रतिबद्धताको मस्याैदा सार्वजनिक गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले तयार पारेको उक्त मस्याैदामा आगामी 2 दशकका लागि शिक्षा क्षेत्र सुधारको बृहत रणनीतिक योजना अघि सारिएको छ। सरकारले राष्ट्रिय दलका घोषणापत्र, बाचापत्र तथा प्रतिबद्धता पत्रलाई आधार मानेर तयार पारेको मस्याैदामाथि वैशाख 10 गतेभित्र सरोकारवालाहरूसँग राय सुझाव माग गरेको छ। मस्याैदामा विद्यालय तहदेखि उच्च शिक्षासम्म संरचनागत सुधार गर्दै शिक्षाको गुणस्तर, पहुँच र प्रतिबद्धता, उनीहरूको क्षमता अभिवृद्धि गर्ने लक्ष्य राखिएको छ। सार्वजनिक शिक्षालाई सुदृढ बनाउँदै निजी विद्यालयसँगको गुणस्तर अन्तर कम गर्ने सरकारको योजना छ। नयाँ नीति अनुसार विद्यालय शिक्षालाई क्रमशः अनिवार्य र निशुल्क बनाइने उक्त नीतिमा उल्लेख गरिएको छ। पूर्व प्राथमिक शिक्षालाई समेत अनिवार्य शिक्षाको दायरामा समेट्ने प्रस्ताव गरिएको छ। साथै बालबालिकालाई आधारभूत तहसम्म मातृभाषामा शिक्षा दिने व्यवस्था गरिने उल्लेख छ। पाठ्यक्रममा नैतिक शिक्षालाई अनिवार्य बनाइने तथा सामुदायिक विद्यालयको पूर्वाधार सुधार र योग्य शिक्षक व्यवस्थापनका लागि लगानी बढाइने उल्लेख छ। शिक्षकको कार्य सम्पादनलाई विद्यार्थीको सिकाइ उपलब्धिसँग जोडिने व्यवस्था गरिनेछ। निजी र सरकारी विद्यालयबीचको गुणस्तर अन्तर घटाउन प्रत्येक प्रदेशमा कम्तीमा एक अत्याधुनिक समावेशी नमुना विद्यालय र प्रत्येक स्थानीय तहमा 2 मोडल विद्यालय स्थापना गरिने योजना छ। यसैगरी पठन संस्कृतिको विकासका लागि प्रत्येक जिल्लामा कम्तीमा एक सार्वजनिक पुस्तकालय निर्माण गरिने उल्लेख गरिएको छ। उच्च शिक्षालाई अनुसन्धान तथा रोजगारमुखी बनाउन विश्वविद्यालयहरूको पुनर्संरचना गरिनेछ। बौद्धिक पलायन रोक्न पढ्दै कमाउँदै र कमाउँदै पढ्ने कार्यक्रम सञ्चालन गरिने योजना छ। त्रिभुवन विश्वविद्यालयलाई राष्ट्रिय विश्वविद्यालयका रूपमा विकास गरिने तथा अन्य विश्वविद्यालयहरूलाई शैक्षिक र प्रशासनिक स्वायत्तता प्रदान गरिने मस्याैदामा उल्लेख छ। साथै नियुक्ति प्रणालीलाई पूर्ण रूपमा योग्यतामा आधारित बनाइनेछ। यस्तै शैक्षिक क्षेत्रलाई राजनीतिक प्रभावबाट मुक्त गर्न शिक्षक तथा प्राध्यापक राजनीतिक आबद्धतामा निषेध गरिने प्रस्ताव गरिएको छ। विद्यालय र विश्वविद्यालयलाई दलीय राजनीतिक गतिविधिबाट पूर्ण रूपमा मुक्त राख्ने नीति अघि सारिएको छ। विद्यार्थीलाई व्यवहारिक तथा सिपमूलक शिक्षा दिन नयाँ शिक्षण पद्धति लागू गरिनेछ। यस अन्तर्गत हप्ताको 4 दिन उत्पादन, निर्माण, आविष्कार, खेलकुद र कला सम्बन्धी गतिविधिमा विद्यार्थीलाई सहभागी गराइनेछ। मौलिक सिप तथा परम्परागत कलाको संरक्षणका लागि गुरु चेला परम्परामा आधारित छात्रवृत्ति तथा तालिम कार्यक्रम सञ्चालन गरिने सरकारले लक्ष्य लिएको छ। त्यसैगरी विद्यार्थीको मानसिक र शारीरिक स्वास्थ्यलाई प्राथमिकता दिँदै पाठ्यक्रममा योग, ध्यान र आरोग्य विषय समावेश गरिनेछ। नेपाललाई शान्ति अध्ययन, आयुर्वेद तथा पूर्वीय दर्शनको अन्तर्राष्ट्रिय केन्द्रका रूपमा विकास गर्ने लक्ष्य पनि मस्याैदामा समावेश गरिएको छ।